भुन्टीको कुटाइबाट पापी सासू र नन्दको ढ्याङ्ग्रो बज्न थालेको छ। डरले भुन्टीलाई देख्ने बित्तिकै डरले थुर थुर काम्न थालेका सासू र नन्द भने अहिले भुन्टीको अगाडि पछाडिसम्म आउन डराउने भइसकेका छन्। हिजोका दिनमा भुन्टीलाई यो अवस्थामा पुर्याएको कुरा भूपेन्द्रले चाँडै थाहा पाएको होस्, किनकि अहिले जसरी मेन्टल हस्पिटल लगेर राख्छु अर्थात् मेन्टल जहाँनिर पागलखानाहरू छ त्यहाँ लगेर राख्छु भन्दै लिएर जाँदै थिए भूपेन्द्र र भूपेन्द्रका भाइ मिलेर। तर यथार्थ के रहेछ भन्ने कुरा सबैभन्दा पहिला भूपेन्द्र र भूपेन्द्रका भाइले थाहा पाउनुपर्छ, किनकि उनीहरू बीचमा के भएको थियो र भुन्टीलाई यो अवस्थामा पुर्याउन सबैभन्दा ठुलो हात कसको थियो त्यो थाहा पाउनको लागि भूपेन्द्रले आफ्नो आमा र बहिनीको चियो चर्चा पनि गर्नुपर्ने हुन्छ। र भुन्टी निर्दोष भएको थाहा पाएपछि पागल खाना पुर्याएको भुन्टीलाई फर्काएर ल्याउन सक्लान् त? र यता टोकले र टोकलेकी श्रीमती पनि टुप्लुकै त्यहीँ पुगेका छन् र यस्ती यो अवस्थामा भएकी मेरी बहिनीलाई कहाँ लिएर जान आँट्नु भएको ज्वाइँ भनेर भन्दाखेरि एकासी भूपेन्द्रले झर्किँदै पागल खाना भनेर भनेका थिए। तर अब भूपेन्द्रले भनेका कुरा अर्थात् भुन्टीलाई पागल खाना जान भाउजू र दाइ र भाउजूले पक्का पनि नदेलान्, तर पनि यथार्थ के हो भन्ने कुरा भूपेन्द्र र भूपेन्द्रका भाइले भने थाहा पाउनुपर्छ, किनकि ससुरा पनि त्यो घरबाट गाउँतिर लागिसकेका छन् र सबै कुरा थाहा पाएर आमा र बहिनी नै गलत हुन् भन्ने कुरा साबित गराउनुपर्छ।